यो त यस्तो उडिरहेको
वाउ, के भएको त्यस्तो मजाको छाला आएको। 0.5 मा जानु, फास्ट। फेरि लिइदिनु नि त, फर्केर लिइदिनुहोस् ल फेरि। ल, हेलो हेलो हेलो, ल। जानु जानु। हाम्रो साइक्लिङ कन्टिन्यू छ। हामी यो गाउँ अहिले म फेरि हेरेर भन्छु, चिरायु चिमार यस्तै के गाउँ छ। यहाँ एउटा यो टिबेटन रेफ्युजी क्याम्प रहेछ। उहाँहरूले पनि हाम्रो यो साइकल यात्रीहरूलाई पानीको व्यवस्था गरिराख्नु भएको रहेछ।
मलाई चाहिँ कस्तो राम्रो लाग्यो यो सेटलमेन्ट। त्यो ठाउँको नाउँ चाहिँ छैरोक।
छैरो। छैरो Tibetan camp.
Chairo Tibetan camp. उता त अर्कै नाम लेखेको थियो।
हजुर, छैरो।
ए तपाईँहरू यहाँको स्कुलको टिचरहरू है? के के पढाउनुहुन्छ तपाईँहरूले?
English, Nepali, Tibetan.
okay, Tibetan. Okay, राम्रो रहेछ तपाईँहरूको गाउँ।
धन्यवाद।
हेलो नानु। यो मेरो गोप्रोमा के प्रब्लम भएको हो? मेमोरी कार्डको प्रब्लम हो कि? पहिला मेरो गोप्रोले खिचेँ मैले हिरो 10, त्यसमा के हुन्थ्यो भने हाई रिजोल्युसनमा फोटो खिच्ने बेलामा यो मेमोरी कार्ड गट रिपेयर्ड भनेर आफै बन्द हुन्थ्यो। मैले मेरो एकजना भाइको गोप्रोबाट भिडियो लिन थालेँ, त्यसबाट लिइराखेको थियो। फोक्सुन्डो, लास्ट फोक्सुन्डो ट्रिप पनि मैले त्यसैबाट खिचेको थिएँ। अहिले फेरि त्यो लिँदा लिँदै अहिले फेरि त्यस्तै प्रब्लम आयो। पहिला 4Kमा त्यो प्रब्लम हुन्थ्यो, अनि फुल एचडी के अरे HD 1080 pixel त्यसमा गर्दाखेरि पनि केही समय त खिच्यो, अहिले फेरि त्यस्तै प्रब्लम आइरहेछ। ल यहाँ बहिनीहरू सानो नानीहरूले यहाँ भोलिन्टियरिङ गर्दै हुनुहुन्छ। अनि नानु यहाँ टोइलेट चाहिँ कहाँ छ?
हजुर,
टोइलेट कता? यो ए गुड, कति राम्रो टोइलेट रहेछ नि त यो टोइलेट।
98 560
नमस्ते गर्नु, नमस्ते गर्नु।
रामनारायण श्रेष्ठ मोबाइल 98 4 60।
हामी यो चिबाङ गाउँ आइसकेका छौँ। यसको उचाइ कति छ थाहा छ तपाईँहरूलाई? समुद्र सतहबाट कति छ? 2500 जम्मा 2700 2500। ल यहाँ चिमाङ गाउँको हाम्रो स्थानीयहरूले स्वागत गर्नुभएको छ। हाम्रो आज बिहानको खाना खाने हाम्रो प्रोग्राम यहीँ छ। हाम्रो खाना यहाँ एउटा स्कुल जस्तो छ, त्यसको बिल्डिङभित्र भएको छ। यहाँ बाहिर पनि खाना खाँदै हुनुहुन्छ। खाना चाहिँ राम्रै छ, मिठो छ खाना है, खाना मिठो छ होइन त रविन्द्र?
घर नि यतैबाट हो।
यो अहिले हामी चिबाङ गाउँमा घुमिरहेछौँ। मेरो गोप्रोले अब काम गरेन भनौँ न, केले हो, मेमोरी कार्डले हो कि गोप्रो आफैले हो। कता? ल यता आउँ रे, यता आउँ। हामी चिबाङ गाउँ, यो साइकल र्यालीले हामीलाई यो जुरायो। यहाँका परम्परागत घरको शैलीहरू। यताबाट फेरि हामी है कस्तो मजाको अब हावा लाउने ठाउँमा हावा छेकिने गरेर।
के पाइने
चिबाङ यहाँ स्याउबारी देखिन्छ पुरै।
त्यसपछि मार्फा, माथि मार्फा देखिन्छ। यहाँ अरू पनि साइकल यात्रीहरू हुनुहुन्छ। खाना पश्चात होइन साइकल यात्रीहरू चिबाङ गाउँ घुम्दै हेर्दै हुनुहुन्छ, हामी पनि हेर्दैछौँ।
यो गाउँमा फेरि भालु बेसरी लाग्छन्।
हो है, ओहो, यो गाउँमा धेरै भालु लाग्छ रे। माथि बादललाई छोएको छ डाँडाहरूले आकाश। अहिले हामी स्याङ गाउँमा आएका छौँ। यो मार्फा गोप्रो बिग्रेको हुनाले मुभिङ भिडियोहरू चाहिँ मैले लिन पाएको छैन। यो यहाँ एउटा भ्यू पोइन्ट रहेछ। अब यहाँ पनि सबै स्याउको बिरुवाहरू रोपिराखेको छ र जोमसोम बजार पनि देखिन्छ। अनि त्यसपछि माथि थिनी गाउँ, अनि त्यसपछि फेरि यता कालीगण्डकी खोला है, अनि पारिपट्टि स्याउ बगैँचाहरू, माथि यहाँ गुम्बाहरू पनि छ। त्यसपछि यता तल चाहिँ मार्फा। हजुर, एकैछिन एकछिन एकछिन आऊ न तिनजना यता। Thank you. कहाँ गयो?
सम्पूर्ण।